नमस्ते, म चलचित्र निर्देशक र सम्पादक। मेरो आँखाले संसारलाई केवल घटनाको रूपमा होइन, एउटा फ्रेम र इमोसनको रूपमा हेर्ने गर्छ। आज महाराजगञ्जको सडकमा घटेको यो घटनालाई मेरो निर्देशकीय चस्माबाट हेर्दा एउटा यस्तो दृश्य तयार हुन्छ, जसले हाम्रो समाजको तितो यथार्थलाई छर्लङ्ग पार्छ। दृश्य सुरु हुन्छ साँझको धमिलो उज्यालोबाट। सडकमा गाडीहरूको कर्कश आवाज छ। एउटा पात्र जो अभाव र नसाको भुमरीमा छ, आफ्नो साँझको प्यास मेटाउन बा 3 च 1103 नम्बरको गाडीको झ्यालमा हात फैलाउँछन्। तर त्यो गाडीभित्रको फ्रेम अर्कै छ। त्यहाँको सवार चालक र यात्रु आफ्नै मानसिक तनाव र पारिवारिक बोझको जाममा फसेको छ। बाहिरबाट हात फैलायो, भित्रबाट एउटा कठोर शब्द निस्कियो, छैन। त्यो छैन शब्दले अभावले रन्थनिएको त्यो व्यक्तिको मनमा चोट पुर्याउँछ र उसको मुखबाट एउटा अश्लील गाली निस्किन्छ। बस, त्यही एउटा शब्दले गाडीभित्र गुम्सिएर बसेको आक्रोशको ज्वालामुखी विस्फोट गराइदिन्छ। ढोका खुल्छ, आवेगले भरिएका व्यक्ति ओर्लिन्छन् र ती व्यक्तिको गालामा दुई झापड हान्छन्। निर्देशकको नजरबाट हेर्दा यहाँ दुईवटा अचेत संसार एक आपसमा जुधेका छन्। एउटा पात्र रक्सीको नसाले अचेत छ, अर्को पात्र परिस्थितिको दबाव र रिसले अचेत छ। एउटाको होस हराएको छ, अर्कोको विवेक। अब प्रश्न उठ्छ, यो कस्तो शासन हो जहाँ एकातिर रक्सीमा डुबेर वर्तमान बिर्सने बापुस्ता छ र अर्कोतिर सचेत भएर पनि विवेक गुमाउने छिमेकी समाज? के हामीलाई चाहिएको संस्कार र भविष्य यही हो? त्यसैले त आजको नयाँ पुस्ता अर्थात् जेनजी भन्छ, अब सचेत बनौँ। हामीलाई रक्सीमा झुल्ने वा आवेगमा हात उठाउने समाज होइन, विवेकले चल्ने सचेत नागरिक र न्यायपूर्ण व्यवस्था चाहिएको छ। यो चलचित्र तपाईँले हेरिसक्नुभयो, अब निर्णय तपाईँको हातमा छ। नमस्ते।